यो फिल्मबाट होइन, यो फिल्मभन्दा अगाडि नै हो, अगाडि नै चिनजान भएको हो। उहाँले चाहिँ एक दुईवटा फिल्ममा साइड क्यारेक्टर गर्नु भएको थियो होइन, त्यतिखेर चाहिँ गर्दै हुनुहुन्थ्यो, त्यसरी चिनजान भएको हो। मेबी 3-4 वर्ष भयो। अब
भेटको बारेमा धेरै अगाडि खुलेको हो। म चाहिँ के भन्न चाहन्छु भने आज दर्शकमा चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने मलाई यहाँसम्म ल्याउनुमा सङ्गीतको पनि ठुलो हात छ क्या। सङ्गीत, म्युजिकल नलेज। म चाहिँ स्टेज सोहरू गर्थेँ, नगरेको होइन, गायनमा, डान्सिङ, गायन म सँगै गर्थेँ। म चाहिँ अर्को टाइपको म्युजिकमा बिलिभ गर्थेँ, जुन चाहिँ स्टेज पर्फर्मेन्सेसहरूमा बिलिभ गर्थेँ। मैले धेरै गरेँ। बिचमा मैले अडिसनहरू मुभीको पनि गर्दै गएँ। मलाई अब कलाकारिता भनेपछि म दुवैलाई नै समेटेर आउन चाहन्थेँ पहिल्यैदेखि। अनि सङ्गीतकै कुरामा चाहिँ एउटा तपाईँको स्कुल थियो, अब धेरै वर्ष अगाडि कुरा हो। जस स्कुलमा हाम्रो एउटा पर्फर्मेन्स टाइपकै हुँदाखेरि चाहिँ भेट भएको हो। त्यति बेला हाम्रो त्यति बेला एउटा फर्मल भेट भएको हो होइन। फर्मल भेट भएपछि अब बिस्तारै कुराकानीहरू अगाडि बढ्दै गएपछि अभियसली अब उहाँलाई हेर्ने बित्तिकै मन नपराउने को छ र, मलाई मन परिहाल्यो। उहाँले चाहिँ अब एक दुई महिना त भावै खोज्नुभयो, त्यसपछि बिस्तारै यस भन्ने कुरा भयो। त्यति बेला झन् मेरो सीमा कहाँ थियो, त्यो दिन मलाई अझै याद आउँछ। अभियसली पनि हो, उहाँ मभन्दा वरिष्ठ कलाकार हो। त्यो हिसाबले जे होस् हाम्रो फर्स्ट भेट त्यसरी त्यसरी नै भएको हो। अब
अरू आर्टिस्टहरूसँग गर्नुभन्दा चाहिँ फरक नै हुँदो रहेछ होइन, एक किसिमको खुसी सँगै रियल लाइफमा हाम्रो यस्तो हो। किनभने त्यो त्यति बेला पनि मैले चाहिँ सुटिङ हुँदा हुँदै पनि मैले फ्ल्यास गरेको थिइनँ, ऊ चाहिँ मेरो बोयफ्रेन्ड हो या मेरो मान्छे हो भनेर मैले फ्ल्यास गरेको थिइनँ। अनि सुटिङमा पनि धेरै नै रमाइलो लाग्ने, किनभने ऊ आफै पनि रोमान्टिक छ, ऊ रियल लाइफमा पनि मलाई फिल्म जस्तो गराइदिन्छ होइन, फिल्मको महसुस गराइदिन्छ। अनि सो सुटिङमा त झन् धेरै नै खुसी लाग्छ, किनभने जुनसुकै सिनहरू गर्दाखेरि पनि मैले मेरो आफ्नै मान्छेलाई भनिरहेको जस्तो अर्कै किसिमको फिल आउने, क्यामेरामा पनि त्यो चिज देखिने के, एक किसिमको छुट्टै केमिस्ट्री पनि देखेको छ। त्यस कारणले गर्दा अरू फिल्ममा गरे भन्दा चाहिँ उसँग गर्दाको धेरै चाहिँ भिन्नता छ।
साँच्चीकै मनदेखि तपाईँले फिल गरेर भन्न पाउनुहुन्छ, उहाँको आँखामा आँखा जुदाएर त्यो माया फिल गरेर भन्न पाउनुहुन्छ। अर्को कुरा अनि त्यो क्यामेरामा खिचियो भने तपाईँको अनि अडियन्सले चाहिँ राम्रो केमिस्ट्री चाहिँ देखिन्छ जस्तो लाग्छ। आफ्नो प्रेमिकासँग खेल्दाखेरि कुनै हिसाबको नर्भसनेसहरू हुँदैन, अक्वर्डनेसहरू हुँदैन। त्यो मेरो लागि चाहिँ त्यस्तै फिल भयो। किनभने अब म त अब काइन्ड अफ नयाँ कलाकार त हो नि, पहिला अब साइड रोलहरू मात्र गरेको हो। त्यो हिसाबले पनि तपाईँको मलाई सायद अब अरू कुनै नायिकाज्यूहरू हुनुभयो भए अलिकति केही न केही अक्वर्डनेस हुन्थ्यो कि, तर अब उहाँसँग चाहिँ मेरो त्यस्तो भएन।
बाँधिन त बाँधी नै रहेको छु, जहाँ पनि हाम्रो नाम सँगै आउँछ होइन, बाँधिन त बाँधी नै रहेको छु। र रियल विवाहको कुरा गर्नुहुन्छ भने चाहिँ अलि वर्ष हामीले वेट गर्ने कुरा गऱ्यौँ। हाम्रो सल्लाह विचार अनुसार हामीले बिचमा चाहिँ अब 1-2 वर्ष पछाडि गरिहाल्ने भन्ने सोच थियो, त्यो नभएर, किनभने उसको पनि भर्खर करियर स्टार्ट हुँदैछ होइन, हाम्रो एजै कति भएको छ र बेकारमा हतारमा चाहिँ किन हामीले विवाह बन्धनमा बाँधिहाल्ने र एकअर्कालाई अझै राम्रोसँग बुझौँ र साथसाथै आफ्नो करियरलाई पनि अगाडि लगाउँ, त्यस पछाडि त छँदैछ नि भन्ने चाहिँ अहिले हामी त्यो अन्डरस्ट्यान्डिङमा आएको छौँ। ढिला नहोला, मेरो मान्छे मेरै हो होइन, म उसकै हो, मनदेखि त एउटै मान्छेलाई चाहेको छ। सो एउटा करियर यस्तो हो, विवाह बन्धनमा बाँधिसकेपछि मैले मेरो फिल्म क्षेत्रलाई मात्रै हेरेर हुँदैन, मेरो परिवारलाई हेर्नु पर्यो, हरेक चिजको त्यहाँ बाध्यता छ, बाँध्नुपर्ने छ क्या। त्यस कारणले गर्दाखेरि म विवाह गरिसकेपछि चाहिँ कन्टिन्यू यो फिल्डमा आउन सक्दिनँ कि जस्तो मलाई पनि फिल भयो र उसलाई पनि फिल भयो। मैले चाहिँ उसलाई बाँध्छु कि जस्तो नि फिल भयो होला सायद। त्यही भएर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यही छ, आफू करियरमा इस्टाब्लिस हौँ, राम्रो हौँ, उसको पनि राम्रो होस्, अनि हामी बिहे गरौँला भन्ने छ। ऊ भर्खर 26 वर्ष, म भर्खर अब 24 वर्ष, त्यो हतार पनि छैन बिहे गर्नलाई। एज अ केटाको हिसाबले नि, केटीको उमेर त पुगिसकेको हुन्छ, तर केटाको हिसाबले पनि।
विवाह दाइ म अहिले नगर्ने। मलाई साँच्ची भन्नुपर्दा मैले अस्ति भर्खरै ब्याचलर सकाएको हो क्या, मेरो स्टडी पनि। अनि अर्को कुरा भर्खरै बच्चै जस्तो लाग्छ, किनभने मैले सोचेको पनि छैन। अब जस्तै उहाँलाई भेट्नुभन्दा अगाडि बिहे भन्ने त्यताउति सोचेको, अब अभियसली उहाँ भेटिसकेपछि चाहिँ बिहे गर्ने कहिले भन्ने कुराहरू भयो। तर मैले साँच्चै इमेजिन गरेको छैन अहिले बिहे गरेर चाहिँ मैले एउटा दाम्पत्य जीवन चाहिँ अपनाउन सक्छु जस्तो मलाई चाहिँ अहिले लाग्दैन। I'm not that capable जस्तो लाग्छ, किनभने म आफै स्ट्रगल गर्दैछु। Let's struggle first, किनभने बिहे गरिसकेपछि उहाँलाई पनि त बाधा बन्धनहरू आउँछ होला, जुन आउँछ होला अभियसली पनि।
त्यस कारणले अहिले बिहे नगर्ने, 5-6 वर्ष हेरौँ न, म पनि आफ्नो हिसाबले स्ट्रगल गर्छु, उहाँले आफ्नो हिसाबले गर्नुहुन्छ, त्यसपछि हेरौँ, will move on like that.
आमिषजीको नराम्रो केही पनि छैन, सायद त्यही भएर पनि आफ्नो मान्छे त्यही भएर नि मन परेको होला। गुड लुकिङ, ह्यान्डसम हुनुहुन्छ, उहाँको भोइस मलाई एकदमै मनपर्छ। उहाँ हरेक चिजमा रोमान्टिक हुनुहुन्छ, उहाँले गीत गाएर मलाई रुँदाखेरि होस्, मलाई जे गर्दा नि फकाउँदा गीत गाएर गरिदिनुहुन्छ। एउटा फिल्म जस्तै मेरो लाइफ छ। सो हरेक चिज राम्रो लाग्छ आफ्नो मान्छेको त। अब त अरूले भन्ने कुरा हो के चाहिँ मनपर्छ भन्दाखेरि होइन, अरूभन्दा ऊ अन्डरस्ट्यान्डिङ छ, उसले मलाई एकदम राम्रोसँग बुझ्छ, त्यस कारणले पनि होला सायद म अझै बढी आकर्षित छु ऊप्रति। केही पनि छैन मन नपर्ने पक्ष चाहिँ, एउटा सानो कुरा चाहिँ झट्ट रिसाइहाल्ने, फेरि कुल भइहाल्ने, कुरा नबुझिकन झट्ट रिसाउने चाहिँ एउटा बानी छ। सो ओभरअल त सबै राम्रो छ। एउटा सपनामा चाहिँ मेरो राजकुमार यस्तो भइदिए हुन्थ्यो भन्ने मेरो सपना थियो, त्यस्तै पाएको छु मैले।
उहाँको एकदम मन परेको पक्ष उहाँको आत्मीयता छ। उहाँ आफूलाई मात्र नभएर अरूको बारेमा पनि सोच्ने मान्छे र उहाँले कसैलाई अहिलेसम्म नराम्रो सोच्नु भएको छैन। उहाँको सबभन्दा राम्रो पक्ष नै त्यही हो। नराम्रो पक्ष नै भनिदिन्छु, उहाँ एकदम इमोसनल मान्छे हुनुहुन्छ, रोइहाल्नुहुन्छ।